चाहिँ चाट रहेको छ। बसेर खाने पो कसरी हो र पो। राष्ट्र साथीहरू नमस्ते, welcome back to my channel Rupa vlog. म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। हजुर बुढा बुढी कस्तो, यो चाहिँ बुढाको आउटफिट अफ the day, यता देखिनु त राम्ररी। यो चाहिँ मेरो आउटफिट अफ the day कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त। यो हाम्रो पुड्डे छोरो पनि जान्छ हामीसित, कहाँ जान्छ त?
केटालाई कहाँतिर फर्काइछ?
हजुर क्यामेरा
केटालाई कहाँतिर फर्काइछ? केटालाई कहाँतिर फर्काएको क्यामेरा?
अह फर्के घमिरको जाने हो। ए मेरो कपाल उडाइदियो। आज चाहिँ हामी अफ रोडको बाटो हुँदै हुँदै पिच बाटोमा जाँदैछौँ। कहाँ हो यो पिच बाटो? देउरालीलाई सम्झिँदा त्यति पार्नुपर्छ। नमस्ते अन्य गर देउरीलाई खास नमस्ते त गर्न हुन्छ, म जस्तै भएछ भन्छ अरेको। नमस्ते ढोकिया भन्ने। ए यो साँच्चै हो। अहिले चाहिँ हामी आइसक्यौँ घमिर। भाइ मान्छे यहाँनिर घमिरको पिच बाटो बुढाको पिचमा चाहिँ उडाउनुहुन्छ यो घमिर आएपछि बुढाले चाहिँ। अब त उयो होला नि पारा फेरि खतरङ र खुत्रुङ झ्याक्किँदै झ्याक्किँदै। हामी चाहिँ घरबाट हिँडेको आधी अझै आधी छ न अफरोड भएन, आधी अफरोड भइयो, अब आधी अफरोड छ, त्यसपछि पिच बाटो आउँछ। पिचमा चाहिँ भिडियो गर्छु भनेर गरी छैन मैले, उचालिने र पँधारिने हुन्छ कसरी गर्ने अफरोडमा, म पिचमै गरेर देखाउँछु है त। अरू मान्छेले घुम्न जाने बेला मैले त्यो खाने थिएँ, मलाई त्यो खाने मन लाग्छ, त्यो कपडा किन्न मन लाग्छ, त्यो जुत्ता किन्न मन लाग्छ भनेर सोध्दै हिँड्छन् भने मैले ओहो त्यो बुट्टामा कति धेरै घाँस हो, त्यो बुट्टामा त म चढ्न सक्दैन, यति धेरै घाँस हाम्रो घर भइदिएको भए भन्ने सोध्दै हिँड्छु। बुटो जाँदा होस् या जहाँ जाँदा पनि के नहोला है, म चाहिँ घरै काट्ने भएर होला नि, हुन हजुर। बुट्टा हेर्दै हेर्दै हिँड्ने, भुइँ घाँस काट्ने बेला हुँदा भुइँ घाँस हेर्दै हो भन्दै हिँड्ने, बुट्टा घाँस काट्ने हुँदा बुट्टा हेर्दै हिँड्ने हो। कस्तो छ त सोध्दै म त यस्तो बुटो हाम्रा घर भइदिएको भए भन्दै हो हिँड्ने। साँच्चै भाइ म बुटो जाँदा पनि त्यस्तै हो, जहाँ जाँदा पनि त्यस्तै। अरू गोरु सोचाइमा हुन्छन् भने म घाँसको सोचाइमा हुन्छु। जति खाने थियो होला भैँसीले भन्ने हुन्छ। भैँसी प्रेमी भएर हो कि क्या हो, भैँसी प्रेमी भएर हो कि क्या हो, घाँस हाल्ने घाँस काट्ने भएर मलाई त त्यस्तै लाग्छ। हामी यो शिलाजीको फेदमा हो, फेद हो, अमीरको फेद कि शिलाजीको फेद?
शिलाजीको जङ्गल।
शिलाजीको जङ्गलमा आइसक्यौँ। तर यहाँ पुरै जङ्गलमा आगो लाखान्, खाराले हिँड्न पनि सकिन्न, पुरै पडाङ र पुडुङ पुडुङ र पड्याङ गरेको आवाज आइरहेको छ। सबै यो सल्ली बिरालको पनि जङ्गल होइन नि यहाँ, पुरै सल्ली बिरालमा लागेका हुन् कि आगो केमा लागेको लागेको, पुरै अँधेरो छ उताको घाटो गाउँ। यो चाहिँ पुरै आगो लाएर पुरै अँधेरो देखिएको छ। कतै लगाउने चैत मासमा किन लगाएका होला नि आगो?
वैशाख हो र।
वैशाखको वैशाख जे भए पनि अदल मास आगो लाउनु त सत्तुरै हो। पुरै आगो लगाएका छन्, खार लाएर हिँडिसक्नु छैन।
बाटो यो हो नि त, रातो बाटो बाइने ठाउँ भनेर चिन्छौँ हामीले चाहिँ। म त आगो लगाइरहेको छ, डढेका नै पाएको। अहिले चाहिँ हामी आइसक्यौँ राये ढुङ्गा। राये ढुङ्गा हो कि राये ढुङ्गा हो?
राई ढुङ्गा विश्वकर्मा बाबा मन्दिर।
विश्व बाबा मन्दिर।
रक्षा गर।
सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यौँ, गुल्मीको सदरमुकाम तम्घासमा कृषि पर्यटकीय मेला गुल्मीको दोस्रो महोत्सव हेर्नको लागि आएका हामी। धेरै त नदेखा म एकैछिन रोक्छु।
दोस्रो गुल्मी महोत्सव 2082 को स्वागत।
कस्तो अँधेरो आएको हो र। हे खिच्ने भित्र त गाएको खिच्ने अनि सबै कपिराइट लाग्छ। यता चाहिँ चाट रहेको छ, बसेर खाने पो कसरी हो र पो।
पापा हो को?
खायो।
लौ त खाउन छिटो।
ठुलो छ कर खान सक्दिनँ त्यो। खुर्सानी छ।
खाऊ।
भित्र खानु त एउटा कप्पै सानो रोप्न त ठुलो खानु त। कपिराइट लाग्यो भिडियो त गर्नु पर्यो। यो फेरि के खालको गेम हो जी?
टिटी।
टिटी ढेर खानेकुरा छैन यहाँ त।
केन्द्रका पूर्व सदस्य आदरणीय मेरो आदरणीय दाजु लक्ष्मण खड्का भर्खरै देखिरहेको छु फेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कार्य समिति।
अलि राम्रो चाहिँ लगाइदिनुहोस्।
के गर्न हो? तातो हुने छ, घामले पोलेर होला नि।
तिनवटा भयो, अझै गरिदिउँ? तिनवटा भयो।
एउटा दुईटा तिनवटा। कति भयो तिनवटाको?
तिनवटाको 9 रुपियाँ।
100 रुपियाँ दिएर 10 रुपियाँ त मिल्दैन होला।
मिल्छ।
देखेछ कि नै भिडियोमा?
देखा। भयो।
अब यो सुकाउनु पर्यो एकैछिन। आज चाहिँ हामीले आजको यो मेला यतै स्थगित गर्दै हामी जाँदैछौँ रेसुङ्गा घुम्नको लागि। हेर्नुहोस् भिडियो अन्तिमसम्म। पुरा अँधेरो आउँछ। बुढो चाहिँ टिकट काट्न जान हो दुईजनाको। छोरो त आफै टाठी भएर हिँड्यो नि त, हिँड त हिँड छोपेर हिँड्नु त।
जाने बाटो हामी बाबु छोरा आएका छौँ।
विभिन्न प्रजातिका फुलहरू रहेछन्।
हेलो साथीहरू, हामी रेसुङ्गा पार्कमा रहेको रमणीय स्थानमा घुम्न आएका छौँ। यहाँ धेरै प्रकारका नानी बाबुहरू खेल्नेहरू ठाउँ छन्। पिङ खेल्ने ठाउँ छ, क्रिकेट खेल्ने ठाउँ छ। त्यस्तै गरी अब यहाँ बस्ने कुर्सीहरू छन्। छेउछाउमा, बाटोको छेउछाउमा पुरा फुलहरू, विभिन्न प्रकारका फुलहरू रोपिएको छ। साथीहरू, हामी यहाँ लगभग लगभग घुमेर अन्तिम चरणमा पुगेका छौँ। अब घरतिर जाने तयारी गर्दैछौँ। प्रति व्यक्ति 50 रुपियाँ शुल्क तिरेर हामी भित्र प्रवेश गरेका थियौँ साथीहरू। यहाँबाट माथि रेसुङ्गाको भ्यू टावर पनि देखिँदो रहेछ साथीहरू। धेरै राम्रो ठाउँ, धेरै धेरै राम्रो ठाउँ रहेछ। एकपटक हजुरहरू पनि अवश्य आउनुहोला भन्न चाहन्छु। आएको साथीहरूले कमेन्ट गर्नुहोला कस्तो लागेको थियो र भिडियो जस्तो छ मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। एकदम राम्रो, एकदम राम्रो ठाउँ रहेछ। यहाँनिर चाइनिज दुबो लगाएर रहेछ। अहिले अब उम्रिने क्रममा जारी छ। पारिपट्टि पिङहरू खेलेको देख्न सकिन्छ। मान्छेहरूको भिडभाड छ। फोटो खिच्न, विशेष गरी मान्छेहरू फोटो खिच्न आउँदो रहेछन्। अब आएर मैले त्यही देखेँ साथीहरू। एकदम राम्रो राम्रो रहेछ। राम्रो एउटा पोखरी पनि छ। म पोखरी पनि देखाउँछु साथीहरू। हाम्रो पोखरी त्यहाँनिर छ, हेर्न सक्नुहुन्छ। म जुम गराएर देखाउँछु। राम्रो छ पोखरी। अहिले तपाईँहरूलाई म नजिकबाट पनि देखाउने छु। ठिक छ। यो शौचालय रहेछ।
त्यत्तिकै बनाएको पोखरी हो कि कस्तो के हो? डिजाइन त राम्रो छ नि। यहाँ चाहिँ बेसरी हावा लाखा।
भिडियो बनाएर छोरा।
यहाँ खेलाउन खान केटाकेटी खेल्ने, हामी खेल्न त भएन कि यत्रोमा।
यो सानो छ।
बाबु खुब रमाइलो लाखा यसलाई त अन्त।